प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दसैँघरहरुमा भित्र्याइयो फूलपाती, शक्तिपीठहरुमा घुइँचो। सुदूरपश्चिममा चिनीको मूल्यमा व्यवसायीको मनपरी, नियामक चुपचाप। बाढीले विस्थापित सिन्धुपाल्चोकबासीको खल्लो दसैँ, अझै सामुदायिक वन र टहराकै बास। र दाङको लमही बजार बत्ती र ध्वजापतकाले झिलिमिली, किनमेलका लागि लोभ्याउने जुक्ति। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सिन्धुपाल्चोकका बाढी पहिरो प्रभावितको यो वर्ष पनि अस्थायी टेन्ट र टहरामै दसैँ मनाउन बाध्य छन्। हेलम्बु, मेलम्ची, जुगल, बाह्रबिसे र भोटेकोशी गाउँपालिकाका विस्थापित जोखिम स्थल र सामुदायिक वनमा टेन्टमा दसैँ मनाउँदैछन्।
सबैतिर दशैंको माहौल छ, तर सिन्धुपाल्चोकको बाँसखर्कका सुनमाया लोप्चनको परिवारमा भने दशैंको रौनक छैन। टेन्टभित्रको कष्टकर दैनिकी र छोरा बुहारी दशैं मान्न सहरबाट बाँसखर्क नफर्किने भएपछि उनले जमारा राखिनन्। नातागोतासँग टेन्टमै दुःख सुखले दशैं मनाउने उनले विचार गरेकी छन्।
दसैँ पनि अब रमाइलोको लागि बालबच्चाले मान्दैन, अब एक छाक त मनाउनु पर्ला, भए नभए पनि नुन खुर्सानीसँग पनि मनाउनु पर्ला।
विस्थापितहरूको अस्थायी टहरा र टेन्टमा दशैंको रौनक छैन। उनीहरूमा न खुसी छ न दशैंको कुनै माहौल नै बनेको छ। उनीहरू अझै पनि दशैं कसरी मनाउने भन्ने अन्यलमा छन्। अस्थायी टहरा, त्रिपाल र टेन्टमा दशैं मनाउनु पर्दा पाहुना आउँदा निकै समस्या हुने विस्थापितहरू बताउँछन्।
दसैँ पनि आयो, तिहार पनि आउनु लाग्यो, अब पाहुनाहरू पनि आउँछ, त्यसको लागि अब कसरी चाहिँ के गर्ने भनेर हामी पनि धेरै निराश भएर बस्नुभएको छ।
गत वर्ष बाढी पहिरोबाट 947 र यस वर्ष असारमा मेलम्ची नदीमा आएको बाढीले 767 परिवार पूर्ण रूपमा विस्थापित भए। विस्थापित 1714 परिवार गाउँ नजिकै अरूको जमिन, जोखिम स्थल र सामुदायिक वनमा अस्थायी संरचना बनाएर बसेका छन्। दैनिक गर्जो टार्नै समस्या भोगिरहेकालाई दशैं पर्व मान्न पनि आर्थिक सङ्कट छ। सरकारले छिटो पुनर्स्थापना गरिदिए दैनिक जीवन निर्वाह गर्न र चाडबाड मान्न सजिलो हुने उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
चाडबाडको मुखमा सुदूरपश्चिममा चिनीको कालोबजारी भइरहेको छ। दसैँ तिहार र छठ लक्षित सुपथ मूल्यका पसलमा चिनी नराखिँदा व्यवसायीले यसको मूल्य बढाएका छन्। अभाव र मूल्य वृद्धिले उपभोक्तालाई भारतीय बजार पुग्न बाध्य बनाएको छ।
सहर बजारमा दशैंको चहल पहल बढेको छ। पसलमा किनमेल गर्ने ग्राहकहरूको भिड बढेको छ, तर बजारमा चिनीको मूल्य आकाशिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले असोज 1 गतेदेखि छुट मूल्यका पसल सञ्चालन गरे पनि त्यहाँ चिनी राखिएको छैन। साल्ट ट्रेडिङले सुपथ मूल्यका पसल अगाडि लगाएको ब्यानरमा ठूलो अक्षरमा चिनी प्रति केजी 79 रुपैयाँ लेखिएको छ, तर छेउमा सानो अक्षरले मौजदात नभएको लेखिएको छ। यही मौका छोपेर बजारमा व्यापारीले आफू खुसी मूल्य लिइरहेका छन्।
मिल्छ राम्रो भनेर यहाँ आएँ, यहाँ पनि मिलेन। अनि नुन लगेँ, दाल लगेँ, अनि यो सरफ के सामान त्यो मिल्यो, जे होस् चिनी मिलेको छैन।
चिनी किन्न आएको, अब त्यत्तिकै महँगो भइरहेछ, त्यही पनि यहाँ चिनी सिद्धिया रहेछ।
धनगढीका कतिपय ठूला किराना व्यवसायीले थोक मूल्य नै महँगो भएको भन्दै पसलमा चिनी नै राखेका छैनन्। प्रति किलो 85 रुपैयाँ थोक मूल्य भएको र त्यसमा ढुवानी भाडा र मुनाफा जोड्दा उपभोक्तालाई निकै महँगो पर्न जाने उनीहरूको भनाइ छ।
इन्डियाबाट 60 रुपियाँमा चिनी आउँछ भने खोकाले 70 बेच्छ भने हामीले 85मा किने कतिमा बेच्ने? त्यही भएर मैले यो पाला के भने ग्राहकलाई पनि तपाईँहरू चिनीबाट नलिनुहोस्, हामी चिनी दिन सक्दैनौँ भनेर हामी चिनी उठाएको छैन।
नेपालभन्दा सीमावर्ती भारतीय बजारमा चिनी प्रति किलो 20 देखि 25 रुपैयाँ सस्तोमा पाइन थालेपछि उपभोक्ता त्यतै धाइरहेका छन्। पछिल्लो केही दिन यता चिनी लगायतका दैनिक उपभोग्य सामान किन्न भारत जाने उपभोक्ताको घुइँचो लाग्न थालेको छ। चाडबाडमा व्यापारीले चिनीको मूल्य आफू खुसी तोक्दा पनि नियमनकारी निकाय चुप छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
प्रदेश विशेष, presented by Asian Paints.
Nepal एकीकरणसँगै राजधानी काठमाडौँ सारिएपछि गोरखाबाट हनुमान ढोकामा भित्र्याउनका फुलपाती लाने चलनको सुरुवात भएको मानिन्छ। तर सडक मार्गको विकाससँगै यातायातबाट फुलपाती काठमाडौँ पठाउन लागि हो। बिहान फुलपाती हनुमान ढोका पठाउने अनि साँझ पोखरा थोक चौताराबाट लगेर गोरखा दरबारको दसैँ घरमा फुलपाती भित्र्याउने चलन रहेको छ।
म अहिले गोर्खा दरबारमा छु। काठमाडौँको हनुमान ढोका दरबारमा भित्राउनुको लागि गोर्खा दरबारबाट फुलपाती पठाउने तयारी भइरहेको छ। म अहिले गोर्खा दरबारमा छु।
हनुमान ढोकासित जोड्नलाई यो प्रचलनको सुरुवात करिब 266 वर्ष अगाडिदेखि नै भएको देखिन्छ।
नेपाल एकीकरणसँगै राजधानी काठमाडौँ सारिएपछि धादिङको जीवनपुर हुँदै पैदल मार्गबाट गोर्खाबाट फुलपाती लैजाने गरे तापनि बाटोघाटोको सञ्जालको विस्तारसँगै फुलपाती यसरी यातायातको साधनमा पठाउने गरिएको छ। मगर जातिका भिरकोटे र भित्रियाहरूले खोजेर ल्याएको फुलपातीको सामग्री गोर्खा दरबारबाट गएका पुरोहित कलसेनी र मङ्गलेनी सहितको टोलीले बाजागाजा सहित हर्ष बढाएका साथ यसरी फुलपाती लगेर गोर्खा दरबारको दसैँ घरमा पनि भित्र्याउने चलन छ।
हाम्रो सुसारे भाइहरूले बिहानदेखि कलेक्सन गर्नुभएको विभिन्न सामग्रीहरूलाई हामी यहाँ चाहिँ फुलपातीको रूपमा यो पर्सिएर स्वागत गरेर गोर्खाली भगवतीमा चाहिँ आधी घाम अस्ताउँदाखेरिमा भित्राउने हाम्रो प्रचलन छ।
कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा दरबार, गोर्खा।
प्रदेश विशेष, presented by Asian Paints.
Corona महामारीका कारण थला परेको बजारलाई उकास्न र भारतीय बजारमा किनमेलका लागि जानेहरूलाई रोक्न दाङको लमही बजार ध्वजा पताकाले रङ्गी चङ्गी बनाइएको छ। चोक बाटोमा छाता, झिलिमिली बत्तीले बेहुलीझैँ बजारलाई सिँगारिएको छ।
यो दृश्य दाङको लमही बजारको हो। 2 वर्ष यता कोरोनाका कारण थला परेको व्यवसाय उकास्न तथा बजारमा दशैंको आकर्षण बढाउन बजार झिलिमिली बनाइएको हो। बजार ध्वजा पताका र बत्तीले सिँगारेर आकर्षक मात्रै बनाइएको छैन, ग्राहक तान्न अन्य उपहार योजना पनि व्यवसायीले ल्याएका छन्।
हाम्रा व्यापारीहरू, किसानहरूलाई धेरै राम्रो फाइदा पनि गरेको छ र व्यापारीहरूले धेरै खुसी पनि हुनुहुन्छ, हामी खुसी पनि छौँ।
बजारमा दैनिक रूपमा डमी हिँडाइन्छ। चोक चोकमा विभिन्न संस्कृति झल्काउने नृत्य प्रदर्शन गर्ने गरिएको छ। दैनिक 2.5 लाख मानिसले यो बजारबाट किनमेल गर्ने अनुमान देउखुरी उद्योग वाणिज्य सङ्घको छ। पछिल्लो समय व्यापार बढेको व्यवसायीको पनि अनुभव छ।
व्यापारलाई पनि व्यापार गर्दाखेरि व्यापार किन्दा पनि ओहो 2-4 रुपियाँ महँगो परे पनि अब 2-4 रुपियाँ खर्च गर्न पनि हामीलाई एकदमै गरौँ गरौँ जस्तो चाहिँ लाग्ने वातावरण कसरी गरौँ भन्दाखेरि देउखुरी उद्योग वाणिज्य सङ्घले यही एउटा प्रोग्राम अहिले ल्याएको।
अहिले लमही बजारको चमक धमक हेर्न तुलसीपुर, घोराई, भालुबाङ, बाँके, बर्दिया, कपिलवस्तुका व्यवसायी पनि आइरहेका छन्। यो आकर्षणसँगै पश्चिमकै मुख्य व्यापारिक केन्द्र लमहीको व्यवसाय लयमा फर्किने अपेक्षा व्यवसायीको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.